म कति वर्ष पुगेँ तपाईँलाई थाहा छ?
कति वर्ष पुग्नु हजुर?
तपाईँ त मेरो त नाति छ तपाईँ हेर्नुहोस्।
खै खै ल ल ल
अब म 110 वर्ष बाँच्ने सम्भावना छ।
नाति हजुरबा
सर
के छ? मेरो 110 वर्ष बाँच्ने इच्छा छ। मेरो बुवा 101 बाँचेको होइन, 10 त्यति बेला होला भनेको भए।
ए ल शुभकामना मान्यज्यू।
ल बोल्न मात्रै सुरु गरेको थिएँ, मैले भाषा मिलाउँदै थिएँ होइन। मैले उहाँलाई के भनेको थिएँ भने यति लामो समय दिन भइसक्यो, प्रधानमन्त्रीले तपाईँले रुलिङ गर्नुहोस् भन्ने कुरा राख्दा राख्दै उहाँले चाहिँ एकैचोटि ठ्याक्कै माया काट्नुभयो। यो चाहिँ असंवैधानिक
अनि तपाईँले कान सुन्नुहुन्न सभामुखज्यू भनेर भन्ने शब्द त सभामुखलाई भन्ने मर्यादा थिएन होला नि त यहाँ।
यस्तो हो है। सुन्नुहोस्, त्यो पहिला कुरो नियमावली हामीले हेर्नु पर्यो। दोस्रो कुरो के थियो भने नेपाली जनताहरूले अहिले सभामुखले अघि राम्रो कान सुन्नु भएन कि भन्ने कुरो भन्दा भन्दै उहाँले ड्याममा काटिहाल्नुभयो क्या।
त्यो मात्रै होइन, यो पनि भन्नुभयो कि यस्तै हो भने त 5 वर्ष त टिक्नुहुन्न तपाईँ कान सुन्नुहुन्न कि लगायतका शब्दहरू प्रयोग गर्नुभयो क्या तपाईँले।
यस्तो होइन, कान सुन्नु न पछि मैले भन्न, मैले के भने भने सभामुखले जुन किसिमको मर्यादा, जुन किसिमको उहाँ त अभिभावक हो नि, सबलाई मिलाएर राख्न पर्ने ठाउँमा उहाँ आफै आक्रमण ढङ्गले प्रस्तुत भन्नुभएको हुँदाखेरि मैले त्यो शब्द उहाँलाई भने, तपाईँले यसरी कसरी 5 वर्ष जान सक्नुहुन्छ?
हो हो
हेर्नुहोस्, सभामुख त मर्यादित हुनु पऱ्यो, सबको अभिभावक हुनु पऱ्यो होइन, सबलाई निष्पक्ष ढङ्गले बोल्न दिनु पऱ्यो।
हो
मैले त्यही भनेको हो
भनेको निष्पक्ष हुनु भएन सभामुख,
होइन। यो मैले यसबारेमा धेरै भनिराख्नु पर्दै पर्दैन नि। हेर्नुहोस्,
अब तपाईँलाई त सांसद पदबाटै निलम्बन गर्ने कुरा छ, त तपाईँले सभामुखमाथि अभद्र व्यवहार गर्नुपर्ने भयो भनेर त्यो तयारी छ अरे,
त्यो त मैले सभामुखको खुट्टी हेरिसकेको छु। ऊ सब निलम्बन गर्नुहुन्छ गर्नु हुँदैन त्यो थाहा भइसकेको छ। हेर्नुहोस्,
कारवाहीको भागीदार बन्न तयार हो?
तपाईँ तयार हो निलम्बन?
किन तयार होइन? म कसरी मलाई कारवाही गर्ने हैसियत के छ? मैले ठिक कुरा भनेको छु, कहाँ बेजायज गर्छ, विधिभन्दा बाहिर गएको छु, उसले कारवाही गर्नु पऱ्यो सम्माननीय प्रधानमन्त्रीलाई।
विधिमा भए त तपाईँले बोलेको कुरा संसदको रेकर्डबाट किन हट्यो?
ए सुन,
तपाईँले त्यो त सभामुखले हटाइसक्नुभयो, तपाईँले विधि बाहिर बोल्नुभयो।
त्यो त यस्तो कहिले कहिले उहाँलाई त्यस्तो मन लाग्छ, उहाँले गरिहाल्नुभयो होइन। कसरी गर्नु त मैले बुझेको छुइनँ होइन। काटेँ भन्नुहुन्थ्यो, उहाँको ठाउँबाट छ नि त्यो काट्ने ठाउँ हो कि उहाँले काट्नु होला। तर मलाई के लाग्छ भने म यसमा के गर्वसाथ भन्न चाहन्छु भने मैले जुन छ नि विधि नियमावली र भन्दा म बाहिर गएको छैन। हेर्नुहोस्, त्यसलाई नै आधार मानेर म अगाडि बढिरहेको। सभामुख चाहिँ अलिकति आज चिन्तित हुनुहुन्थ्यो, उहाँलाई के भयो, उहाँको पार्टीसँग रिस उठ्यो कि कोसँग रिस उठ्यो कि, त्यो रिस चाहिँ म माथि उहाँ चाहिँ एकदम ठ्याक्कै माया काटिदिनु भयो।
अनि के रिस रहेछ त फेरि तपाईँमाथि त्यो सभामुख तपाईँको जुवारी
त्यो अब बुझ्न बाँकी छ, बुझ्न बाँकी छ, अब बुझ, बुझ्न बाँकी छ होइन।
त्यो चाहिँ गहन अनुसन्धान गर्नु पर्यो त्यसमा।
अब भोलि आज थाहा भइहाल्छ कुन ठुलो कुरो हो त।
जस्तो अब प्रधानमन्त्रीले नेपालले भारतको सीमा पनि मिचेको छ भनेर दिएको अभिव्यक्ति चाहिँ आजसम्म संसदको रेकर्डबाट तपाईँहरूले हटाउन सक्नु भएन, अनि विपक्षीहरूले बोलेको फ्याटका फ्याट हट्छ, के भयो?
त्यो तपाईँ आफै बुझ्नुहोस्। त्यो चेयरमा को छ त? चेयरमा भएको मान्छेले गर्ने हो, मैले गर्ने होइन नि त। मैले गर्ने भएदेखि मस्ती हटाइदिन्थेँ। त्यो छ, त्यो त बेठीको हो, बेठीको
होइन, कतिको जायज हो भन्ने कुरा पनि हो। प्रधानमन्त्रीको अभिव्यक्ति नहट्नु, तपाईँहरूको अभिव्यक्ति अन the spot हट्नु।
त्यो त बेठी काम उहाँले गरिराख्नु भएको छ।
अब तपाईँकै कुरालाई मान्ने हो भने सभामुख सत्ता पक्षपट्टि ढल्किनु भएको छ, विपक्षीहरूलाई उठ्न दिनुहुन्न, तपाईँहरू यसो बोल्नुहुन्छ रेकर्डबाट हटिहाल्छ, संसद स्थगित हुन्छ, के गर्नुहुन्छ त अब यहाँ?
अब उहाँले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो नि, उहाँले अलिक सिक्दै हुनुहुन्छ। अब सिकेर राम्रो ढङ्गले अरू दिनमा अलिक अनुभव पनि नभएर त्यस्तो भएको जस्तो मलाई लाग्छ।
कसले? सभामुखले?
अहिलेसम्म डिपी अर्याल जस्तो सभामुखै पाएको थिएनौँ भनेर सत्ता पक्षका सांसदहरू त तामझामले उहाँको प्रशंसा गर्नुहुन्छ, तपाईँहरू आलोचना गर्नुहुन्छ हो।
त्यो सदनमा तपाईँलाई राम्रो सुन्नु न, सदनमा अस्ति सुन्नु भएन, जगदीश खरेलले के भन्नुभयो अस्ति सुन्नु भएन, मान्यहरूले भनिराख्नु भएको छ त, ठिक छ कि बेठिक छ भनेर हामी प्रतिपक्षले भन्नुपर्ने छैन। सत्तारूढ पार्टीले धमाधम भन्नु थालिसक्नुभयो। तपाईँ आजै पर्खिनुहोस्, धैर्य गर्नुहोस्, अब के समयपछि सबै कुरो तपाईँलाई खुल्ला खुलस्त हुन्छ।
अब
यो लामो समय जाँदैन, धान्न सक्नुहुन्न यहाँले भन्नुभयो, यो सरकार हो कि संसद हो कि के के चाहिँ धान्न सक्दैन रास्वपाले, के
सबै कुरो धान्न सक्दैन। तपाईँले देख्नुभयो आज सुकुम्बासीहरूको रुवाबासी कसरी भयो? 100 दिनमा यही हुनुपर्ने हो। आज ब्युरोक्रेसी थरथर कामिरहेको छन्, नागरिक समाज उल्टै रिसा छ। तपाईँहरू त भित्री कति रिसाउनु भएको छ, रिसाउनु मैले भन्नु होइन, कति रिसाउनु भएको छ, अभिव्यक्ति मात्रै गर्नु भएको छैन नि होइन। सबैजना मान्छे रिसाएको छ। म त के भन्न चाहन्छु भने यो सरकारले राम्रो गर्नु पर्थ्यो, जनताबाट यत्रो अभिमत पाएको, तर त्यो देखिएन। यो सरकार दो बाटोमा छ, यसको यात्रा उकालो हुन्छ कि ओह्रालो हुन्छ टुङ्गो छैन।
सरकारले कतिवटा काम राम्रो गरेछ?
खै मलाई त केही राम्रो काम गरेर लास्ट लाग्दैन हेर्नुहोस्, केही गरे जस्तो मलाई
केही गरेन।
उहाँ त 87।
लाग्दैन। तपाईँ त किर्तिपुरमा जानु, सुकुम्बासीहरू के भन्दैछन्, एक त्यहाँ मात्रै गएर आइदिनु, यहाँ त सजिलो खुर्रा खुर्रा आउनु छ।
अब यो भन्दै गर्दाखेरि तपाईँको अनुहार हेर्दाखेरि पनि त्यहाँनिर फेरि गाली गर्न सुरु भइहाल्छ कि कमेन्टमा तपाईँको लागि।
त्यहाँ गाली गर्दैन किन गाली? हामी जस्तो मान्छेलाई किन, यति राम्रो मान्छेलाई किन गाली गर्नु भयो? जनताको प्रतिनिधि सधैँ जनताको आवाज उठाइराख्ने मान्छे, जनता सधैँ सहकार्य गर्ने मान्छेलाई किन अनुहार हेर्दाखेरि रिसाउनु? मलाई जसले देख्यो त्यो खुसी हुन्छ हेर्नुहोस्, सब मान्छे खुसी हुन्छ, किन खुसी हुँदैन थियो हेर्नुहोस्।
ए तपाईँलाई देखेपछि जनता खुसी। ए कारण के होला त मान्यज्यू त्यो?
खुसी सुन्न, म सेवक हो, शासक होइन, जहिले पनि जनताको पक्षमा काम गरेको छु होइन, गरिब दुखी सबलाई होइन हितको काम लगातार लागेको छु होइन, जहिले पनि सुन्छु नि त।
हजुर।
अङ्क हामीले हासिल गऱ्यौँ 100मा भन्नुहुन्छ, तपाईँले केही गरेन भन्नुहुन्छ।
87% अब पुरै अङ्क आइरहेछ सरकारको।
होइन, आफूले लेखेर आफूले कपी काट्दा त स्वाभाविक हो नि त, आफूलाई नम्बर दिनु कुन ठुलो कुरो हो त। अर्कोले नम्बर त्यो त नेपाली जनताले नम्बर काट्न पर्यो कपी, अब त्यहीँ थाहा हुन्छ,
जनता त खुसी छन् नि हो, सामाजिक सञ्जालमा अहिले पनि तपाईँहरूलाई गाली गर्छन्, सत्ता पक्षको प्रशंसै गर्छन्।
त्यो थाहा भइसक्यो। जनता खुसी छ कि छैन भन्ने कुराकानी त्यो सबै नेपाली जनतालाई थाहा भएकै हो, तपाईँलाई पनि थाहा भएकै हो। तपाईँले पनि यसमा चाहिँ अलिक भन्नु पऱ्यो क्या, कति थाहा भएको छ त्यो त।
हजुर।
तपाईँ सुन्नु न, मेरो निवेदन छ पत्रकार साथीहरूलाई, आग्रह छ, अनुरोध छ, उहाँले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि, उहाँले अलिक सिक्दै हुनुहुन्छ। अब सिकेर राम्रो ढङ्गले अरू दिनमा अलिक अनुभव पनि नभएर त्यस्तो भएको जस्तो मलाई लाग्छ।
कसले, सभामुखले?
अहिलेसम्म डिपी अर्याल जस्तो सभामुखै पाएको थिएनौँ भनेर सत्ता पक्षका सांसदहरू त तामझामले उहाँको प्रशंसा गर्नुहुन्छ, तपाईँहरू आलोचना गर्नुहुन्छ हो।
त्यो सदनमा तपाईँलाई राम्रो सुन्नु न, सदनमा अस्ति सुन्नु भएन, जगदीश खरेलले के भन्नुभयो अस्ति सुन्नु भएन, मान्यहरूले भनिराख्नु भएको छ त, ठिक छ कि बेठिक छ भनेर हामी प्रतिपक्षले भन्नुपर्ने छैन। सत्तारूढ पार्टीले धमाधम भन्नु थालिसक्नुभयो। तपाईँ आजै पर्खिनुहोस्, धैर्य गर्नुहोस्, अब के समयपछि सबै कुरो तपाईँले खुल्ला खुलस्त हुन्छ,
अब
यो लामो समय जाँदैन, धान्न सक्नुहुन्न यहाँले भन्नुभयो, यो सरकार हो कि संसद हो कि के के चाहिँ धान्न सक्दैन रास्वपाले, के हो?
सबै कुरो धान्न सक्दैन। तपाईँले देख्नुभयो आज सुकुम्बासीहरूको रुवाबासी कसरी भयो, 100 दिनमा यही हुनुपर्ने हो। आज ब्युरोक्रेसी थरथर कामिरहेको छन्, नागरिक समाज उल्टै रिसा छ। तपाईँहरू त भित्री कति रिसाउनु भएको छ, रिसाउनु मैले भन्नु होइन, कति रिसाउनु भएको छ, अभिव्यक्ति मात्रै गर्नु भएको छैन नि होइन, सबैजना मान्छे रिसाएको छ। म त के भन्न चाहन्छु भने यो सरकारले राम्रो गर्नु पर्थ्यो, जनताबाट यत्रो अभिमत पाएको, तर त्यो देखिएन। यो सरकार दो बाटोमा छ, यसको यात्रा उकालो हुन्छ कि ओह्रालो हुन्छ टुङ्गो छ। अहिलेसम्मको इतिहास हेर्दाखेरि जनप्रतिनिधि भएको लामो समय भइसक्यो। म एकैजना मान्छेले कसैले प्रश्न उठायो मलाई भन्नु न, हेर्नुहोस्, एउटा मान्छे त्यो हो राजेन्द्र निष्पक्ष काम गर्ने भनेर जनताले भनिरहेछ। अन्त सधैँ भोट हाल्छ त, नभए भोट सधैँ हाल्थ्यो त। कस्तो कस्तो दिग्गज मान्छेहरू
तपाईँलाई प्रधानमन्त्रीलाई संसदमा ल्याउँछौँ, हामीले अस्ति बोलाएर फ्याट्ट ल्याइहाल्यौँ भन्नुहुन्थ्यो, अब कहिले ल्याउनुहुन्छ?
ल्यायौँ त, लिएर त बदमासी गर्दा ल्याउनु त ल्याएकै हो कि अर्को कुरो भनिदिनु भयो, फेरि हामी प्रयत्न गर्दैछौँ। मलाई लाग्छ उहाँ पनि एउटा जनताबाट चुनिएको प्रतिनिधि हो होइन, प्रधानमन्त्री हो, मलाई लाग्छ उहाँ आउनुहुन्छ
भनेपछि प्रधानमन्त्रीज्यूले बदमासी गर्नुभयो।
संसदमा बोलाएर तपाईँहरू प्रश्न सोधेर चिप्लाइदिइहाल्नुहुन्छ अनि।
होइन। त्यसो भन्नु न थियो, जुन उहाँको अभिव्यक्ति तपाईँलाई थाहा छैन नि त। उहाँ बोल्ने सवालमा मलाई के लाग्छ भने जुन छ नि त, सोचेर बुझेर नबोल्ने बोलिहाल्नुभयो, स्थिति त्यस्तो सिर्जना भयो।
हवस्, धन्यवाद यहाँलाई।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँलाई धेरै मेरो माया छ है, अपार माया छ।
हस् हस्,
ल हस्, मेरो एकदम राम्रो छ नि, किन के भाइ बिग्रिन्छ र, के भएछ
अवश्य पनि। स्वास्थ्य त राम्रै छ मान्यज्यू हजुरको? एकदमै ठिक छ, तर देशको स्वास्थ्य पनि राम्रो होस् भन्ने पनि हो होइन?
सुन्न न। म कति वर्ष पुगेँ तपाईँलाई थाहा छ?
कति वर्ष पुग्नु हजुर?
तपाईँ त मेरो त नाति छ तपाईँ हेर्नुहोस्।
खै खै ल ल ल
म 110 वर्ष बाँच्ने सम्भावना छ।
एउटा अन्तमा एउटा राखिहालेँ हामीले सानो प्रश्न।
नाति हजुरबा उहाँहरू।
सर, क्या
के छ,
जो पनि मिडियालाई आएर बजाएर शब्द लगाएर जान लाग्छन् मान्यहरू, तपाईँहरू भित्र चाहिँ आफ्नो शब्द नराख्ने, यता मिडियालाई आएर तपाईँ मिडियालाई नै सिकाउनुहुन्छ यस्तो बोल्नु पर्यो त्यस्तो बोल्नु पर्यो भनेर।
हामीले त बोलेको त्यहाँ विधि छ क्या, तपाईँहरू हाम्रोमा के रहेछ भने नि, तपाईँले जति बोल्दा नि हुन्छ त्यहाँ त विधि 1 मिनट 3 मिनट 2 मिनटमा के राख्नुहुन्छ त्यस्तो क्या।
अब मान्यज्यूले
अब तपाईँलाई
मिडियाले आफ्नो गर्ने काम गरिरहेको।
मलाई नाति भन्नुभयो, ठ्याक्कै वर्ष पनि अघि तपाईँले खुलाउनु भएन कि के हो?
मेरो 110 वर्ष बाँच्ने इच्छा छ, मेरो बुवा 101 बाँचेको होइन, 10 त्यति बेला होला भनेको भए।
ए ल शुभकामना मान्यज्यू, ल यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ। ओके ल।
ल हजुरबा भनिदिनुहोस्।